नेपाली सेनाको दुई रथी मध्ये पूर्णचन्द्र थापा प्रधान सेनापति बन्नु भएपछि एक रथी पद भदौ 24 गतेदेखि रिक्त छ। रिक्त पद पूर्तिका लागि वरिष्ठतम व्यक्तिलाई पदोन्नति गर्ने गरिएको छ। रोलक्रम अनुसार उपरथी अनुज बस्नेतको बढुवा हुनुपर्ने हो, तर 3 महिना बित्न लाग्दा समेत जंगी अड्डाले कुनै तयारी थालेको छैन। रोलक्रम अनुसार रथीका हकदार आफू भएपछि बस्नेत आफ्नो पदोन्नतिका लागि जंगी अड्डा र रक्षा मन्त्रालयसम्म धाइरहेका छन्। रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेटेर बस्नेतले रोलक्रम अनुसार आफूलाई पदोन्नति नगरेको भन्दै लिखित निवेदन नै दिई मन्त्री पोखरेलको ध्यानाकर्षण गराएका थिए। त्यसो त मन्त्रालयले जंगी अड्डामा पदोन्नति नगरिनुको कारण माग गरेको छ। यसबारे थप बुझ्न खोज्दा नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारी आफूलाई सबै जानकारी नभएको भन्दै बोल्न मान्नु भएन। अबको केही दिनभित्र पनि उपरथी बस्नेतको पदोन्नति सिफारिस नभए उनले अवकाश पाउनेछन्। दुई रथी मध्ये एक बलाध्यक्ष र अर्का बलाधिकृत भएर जिम्मेवारी सम्हाल्नु पर्ने हुन्छ। रथी पद रिक्त हुँदा बस्नेतको पदोन्नति मात्रै होइन, त्योभन्दा तल्लो तहको पदोन्नति समेत रोकिएका छन्। रोलक्रम अनुसार हुनुपर्ने सामान्य सिफारिस निर्णय रोकिन नहुने पूर्व सैन्य अधिकारीको भनाइ छ।
हजुर, यो चाहिँ नि एउटा सीमित पदमध्येकै पद हो र यसले यो सबै भनौँ न जतिसक्दो छिटो यसलाई चाहिँ नि यसको पदपूर्ति हुनुपर्छ। तर यसमा त्यो भन्दैमा यसको सबै प्रक्रियाहरू, यसको चाहिँ सेनाको सङ्गठनको आफ्नो प्रक्रियाहरू छ र त्यो बस्नुपर्ने बोर्डहरू बस्ने, सूचनाहरू निकाल्ने लगायतका कुराहरू छ। त्यो प्रक्रियाभित्र रहेर त्यो चाहिँ नि अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। यहाँले जुन भन्नुभयो डेफिनेटली यसले चाहिँ नि असर त गर्छ।
बिना कारण पदोन्नति रोकेर भावी प्रधान सेनापतिको रोल क्रमलाई आफू अनुकूल बनाउन र आफ्नो नजिकका मानिसलाई प्रधान सेनापतिका लागि बाटो बनाउन नेपाली सेनाभित्र चलखेल भइरहेको त छैन भन्ने प्रश्न समेत उठेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा आफैमा सैनिक संगठनभित्र रुचाइएका व्यक्ति हुन्। उनको कार्यकालमा नेपाली सेनाभित्रको गलत क्रियाकलाप र आलोचना मत्थर हुने अपेक्षा गरिएको छ। तर यस्ता सामान्य विषयलाई अल्झाएर ठूलो समस्या बनाउन दिनु वा पूर्वाग्रह राख्नु थापाका लागि कति पनि सुहाउँदैन। त्यसमाथि राष्ट्र सुरक्षाको पहरा नेपाली सेनाभित्र यस्तो प्रवृत्ति विकास हुनु पटक्कै हुँदैन। नेपाल प्रहरीमा व्याप्त राजनैतिक हस्तक्षेप र पदीय अस्वस्थ प्रतिस्पर्धा नेपाली सेनामा पनि सर्ने हो कि, यसतर्फ सचेत हुन जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।